अनि यहाँ चाहिँ अहिले पनि यसपालिको बर्खामा पनि 3 जनालाई यसले खायो अरे है, त्यही भएर नामै भूत खोला राखेको रहेछ यहाँ। ल हेर्नु कस्तो छ हेर्नु त, ल हेर्नु छ। यति बेला 8 बज्न लागेछ। हाम्रो यात्रा आज चाहिँ घरतर्फ। बिचमा देखिने सबै दृश्यहरू तपाईँहरूले देख्न पाउनुहुन्छ। यति बेला 8 बजेर 13 मिनट गएछ। हामी सिद्ध बाबा धाममा आइपुगेका छौँ। मन्दिर त उहाँ माथि है। मन्दिर कतिजना आउनुभएको थियो कमेन्ट गर्नु है यो ठाउँमा। यति बेला हामी यहाँबाट रिटर्न भयौँ है, अब पाल्पा सिद्ध बाबातर्फ जाँदैछौँ। 8 बजेर 40 मिनट गएछ। हामी यो बुटोलको जुन यो सिद्धार्थ राजमार्ग छ, यो राजमार्गमा पर्ने एउटा भूत खोला भन्ने छ, यहाँभित्र हामी प्रवेश गर्दैछौँ। अन्तिमसम्म रहनु होला है त। टिकट लाग्ने छ, कति हो नि?
हजुर, 20 रुपियाँ।
ए 20 रुपियाँ।
माथि मूर्ति छ
कहाँनिर?
यो लास्टमा यो झारपालाको
भनेपछि यो जुन छ, यो छहरा झरेको भन्दा मुनि त्यस्तो छ है?
होइन, गहिरो कति छ भने थाहा हजुर जानु न यो यस्तो ढुङ्गाको कटिङ जस्तो गहिरो रहेछ कि
गएर हेर्नु
ए
यहाँ नजान्ने मान्छे गएपछि अब सिधै तल गयो, तल चाहिँ माथि आउँछ।
ए त्यस्तो रहेछ।
भित्र नै तान्ने होइन कि पौडी हानेको सक्छ नजान्ने मान्छे।
जाऊँ न त यसरी हेरौँ न त। यस्तो छ है। अनि यहाँ चाहिँ अहिले पनि यसपालिको बर्खामा पनि 3 जनालाई यसले खायो अरे है, त्यही भएर नामै भूत खोला राखेको रहेछ यहाँ। ल हेर्नु कस्तो छ हेर्नु त, ल हेर्नु छहरा बेसरी गहिरो भएरै रहेछ कि त्यो यस्तो भएको है। यार कस्तो बनाएको हेर्नु न। हरि सर यहाँ आएर कस्तो लाग्यो?
हो, राम्रै हो। ज्यान खाने
डर लाग्दै हो है, लास्टै गहिरो रहेछ कि भनेपछि त्यहाँ होइन? होइन त्यो पानी नि निलो भयो नि त,
बनाएको होइन कि त्यो बनाएको होइन कि?
होइन त्यसैले खोलेर बनाएको के। ल हेर्नु आइरहँदो रहेछ नै। हेर्नु त्यहाँभित्र तलतिर जाने बाटो बन्द रहेछ, जान पाइएन। यो सिद्धार्थ राजमार्गबाट थोरै भित्र रहेछ। यहाँ के रहेछ त्यहाँ माथि गएर हामी हेर्छौँ है त। अहिले मूर्ति रहेछ कि त्यही रहेछ है। त्यही मूर्ति हेर्न आउने चाहिँ उकालो यत्रो बाबा नि। ल शिवशङ्कर भोला हामीलाई राम्रो गर्नु होला। जङ्गलको बिचमा आइएछ है, घुम्दै घुम्दै यति माथि आइएछ। अहिले हामी भूत खोलामा छौँ।
सिकार खेल्न गएको थियो।
यहाँ एउटा बुवा हुनुहुँदो रहेछ, बुवालाई हामी सोध्दैछौँ है यसको विषयमा के रहेछ कस्तो रहेछ।
सिकार खेल्न जाँदाखेरि सिकारमा मारेछ भने बँदेल मारेछ। मैले कता कता सुनेको 45
बुवा यो कति फिट गहिरो छ अरे? 45 फिट। अनि यो भित्रपट्टि कसरी नापियो नि यसलाई
भित्रपट्टि अब जति अब म अघि कुरा गर्दैछु, जहाँ भित्र जाँदाखेरि अब सबैमा अब बँदेल पनि मऱ्यो। बँदेल निकाल्न, बँदेल मरेको निकाल्न जाँदाखेरि जान्छु भन्दाखेरि दुइटै आर्मीहरू गएको थियो गरे भन्ने।
त्यहाँभित्र?
हजुर
हजुर। अनि यो जब यो नापियो नि, कसरी नापियो यसलाई?
हजुर। यो नाप्दाखेरि हाम्रो माथिबाट खल्टुको बुटो आएको थियो।
हजुर
खल्टुको बुटो तलै रहमा झरेको।
त्यहाँ झऱ्यो, झऱ्यो हजुर,
खल्टुको बुटो रहमा झरेपछि त्यसलाई निकाल्न, त्यो बुटा त निकाल्न पर्यो।
पर्यो।
बुटा निकाल्न पर्दाखेरि हामीले यही हाम्रो माथि गड्डा हुनुहुन्छ एउटा यही भाइ देवप्रसाद पौडेल, उहाँले मान्छे लगाएर निकालेको।
हजुर हजुर।
त्यतिखेर खल्टुको बुटा पनि निकालिदियो अनि यो खाल गहिरो पनि नापेको,
ए
गार पनि निकालिदियो।
45 फिट गहिरो रहेछ।
अनि तलतिरपट्टि केही छैन त्यस्तो?
केही छैन, ढुङ्गा मुढा केही छैन, केही छैन।
त्यहाँ भूत राख्दाखेरि अब भनौँ न नाम केही छैन, खाली छ। ए त्यो चापी लाएर रहेछ नि बुवा अहिले तलतिर जानलाई, त्यो किन लगाउनु भएको नि चापी?
तर तपाईँको हजुर यो चाबी किन लगाएको भन्नुहुन्छ भने इन्डियनहरू आउँछन्, युपीका मान्छेहरू आउँछन्, उत्तर प्रदेशका मान्छेहरू आउँछन् होइन, उनीहरू त जान्ने पनि नजान्ने पनि हुन्छन्, त्यही भएर उनीहरूलाई उ गर्नलाई, छेक्नलाई, रोक्नु।
हजुर आउँछन्। अँ ए रोक्नलाई चाबी हजुरसँगै छ भनेपछि हामीले हेर्न चाह्यौँ भने खोलिन्छ।
चाबी मैसित खोलिन्छ,
ए भयो, हामीले माथिबाटै हेऱ्यौँ त्यति भएपछि भयो।
खोलिन्छ, चाबी मैसित छ।
ए अनि हजुर यहाँ कहिलेदेखि यो समितिमा बस्नु हो कि कसो काम हो कि?
म त अब यो समितिमा भुटखोला सामुदायिक वनमा, भुटखोला सामुदायिक वनको सदस्यता म 3 वर्षसम्म गरेँ, अध्यक्षता।
हजुर 3 वर्ष। अहिले हजुरले यसैमा काम गर्नुहुन्छ?
हजुर, चौकीदारी
ए भनेको चौकीदारीको काम हो। ए दुईजना हुनुहुन्छ।
नै उहाँ अब पछिको
यसको नाम चाहिँ भूतखोला कसरी रहेको?
भुटखोला कसरी रह्यो अब त्यो पनि मैले एकछिन गर्नु पर्छ।
पहिलेदेखि चाहिँ भूतखोलै थियो।
पहिल्यै देखाउनु नै भुटखोला।
यो व्यवस्थित गरेर यसलाई हेर्ने कहिलेदेखि बनाइयो यो?
यो भएको हामीले काम गरेको मात्रै यो बनाउँदाखेरि मात्रै 2 महिना भयो लाग्यो।
हजुर।
अनि फेरि यो उद्घाटन हामीले अस्ति साउनको 9 गते उद्घाटन गर्यो।
ए हजुर, भनेपछि पहिला त यो यस्तो व्यवस्थित थिएन, यस्तो व्यवस्थित थिएन पहिला।
ए भर्खरै 79 साउन 9 गते।
थिएन।
ए ल ठिक छ, धन्यवाद बुवा है त हजुरलाई।
अनि अहिले चाहिँ डेली मान्छे कति आउँछन् यसो अनुमानित,
धन्यवाद। डेली मान्छे त अब कहिले आउँछन् कहिले आउँदैन, अब त्यो हो नि।
लगभग अनुमानित चाहिँ?
100 जना त आउँछन् होला।